लिएर आएछ जेन्जीहरूले गाइज कोटेश्वरमा। एउटा एम्बुलेन्स यता, एम्बुलेन्स होइन प्राइभेट इन्डियन गाडी यता। पुलिसको पम्प पनि छ। हामीले पनि
बाहिर बलिहाल्यो, अब माथि पाइन्छ।
सब गिन्तीमा खैसकेको खतरा जोस, खतरा जोस गाइस, खतरा जोस। पुरा जलाएको थियो
यहाँ अझै जल्दो रहेछ होइन?
ट्राफिकले, सिसा हानेको। ट्राफिक गाह्रो गाह्रो। धुवाको बारुद मात्रै बन्छ। बाबा किरासिनको सरकार जस्तो।
साइला आयो, साइला। जेनजी
जेन्जीहरू आयो, जेन्जीहरू
जेनजी ग्रुपलाई भेट्न
पुरा दिइरहेको छ, के हो भयो? जाउँ कि यहाँ फायरिङ हान्ला जस्तो भइरहेको छ।
कहाँ
आर्मीहरू सब यहाँ चेपचेपमा छ क्या वरिपरि, त्यही भएर हामीले हिँड्दै रवि आज छुट्टी यहाँ भनेको अब हिँड्न सक्नु क्या
हो र त्यस्तो गएर के के गर्यो
जुत्ता हेर्नु न जुत्ता।
पुलिसको त्यो बेला आयो।
चर्को चाहिँ अलिक कम।
तिनजना पुलिस ढाँटेर हेरेर मारेर दियो एउटाको त यहाँ ऊ
कहाँ
एउटा रवि यस्तो हान्नु भेटायो नि त आज भोलि
त्यो चोकमा
पुलिस मार्यो
अहिले
तिनजना माऱ्यो नि त, तिनजना ऊ त्यो पुलिस चौकीमा त्यो आगो लाग्दैछ भने त्यो चौकी
ट्राफिक कार्यालयमा? त्यहाँ डेन्जर होला जस्तो
त्यो केटाहरू कार्वाही छ नि यहाँ, त्यो क्यामेरा उठाउनु आफ्नो
कहाँ के गर्छ यिनीहरूले? के गरेको?
र्याली। अब रवि निकालेर र्याली उठाएँ यता ल्याउँदै क्यामेरा
रवि निकाल्यो छोडे है।
बाटो भएर निकाल्ने न त
प्रतिबन्ध भएन।
बाटो भएर अगाडि।
अब आगो लगाउन सकिरहेको छैन केटाहरूले। मान्छे छिर्नुपर्छ। को मान्छे? पड्किन्छ है, पड्किन्छ। तेल हेर
पेरोडी आउँदैन यसमा।
हामीले एम्बुलेन्स इन्डियाको एकैछिनमा रात भइगयो। ट्रक लिएर आएछ जेन्जीहरूले गाइज कोटेश्वरमा। एउटा एम्बुलेन्स यता, एम्बुलेन्स होइन प्राइभेट इन्डियन गाडी यता,
के न्युट्रलमा चलाइदियो
सशस्त्रको यता। ओइ जेन्जी ट्रकै कब्जा गरेर ल्याएको अवस्था छ ल कोटेश्वरको जडीबुटीको चोकमा।
कसरी ल्यायो यार यिनीहरूले?
सस्पेन्स ट्रक हान्दैछ,
जेन्जीका साथीहरूले ट्रक नै लिएर आइसकेका छन्।
ट्रकै लिएर आएछ।
सशस्त्रको ट्रक लिएर आएका छन् जेन्जीका साथीहरूले। यता एम्बुलेन्स र एउटा बाइक, सरकारी बाइक पोलिसकेको छ भने यसलाई पनि तोडफोड गरेर।
एकजना साथीले प्रहरी बिटको बाटो माथि प्रहरी बिट कोटेश्वरबाट